नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। बजारसँगको सम्बन्ध स्वतः व्यापारी र उपभोक्ता बीचको हो, तर बीचमा उपस्थित हुने तत्त्वहरूका कारण बजारमा जहिले पनि बेतिथि बढ्दो छ। महँगीको चरम चपेटामा पर्दै आएका उपभोक्ताहरू नजिकिजो चाडबाडसँगै पुनः त्रसित हुन थालेका छन्, किनभने महँगीले पसी नसक्नु बजार चाडबाडको समयमा झनै चर्को बन्ने गरेको छ। यसपटक यही संकेत झापाका बजारहरूले देखाएका छन्। खाद्य सामग्रीको मूल्य छोइ नसक्नु शैलीमा बढ्ने चलनलाई निरन्तरता दिँदै झापाका बजारहरू नजिकिजो दशैंसँगै झनै उत्ताउलो बन्न थालेका छन्। तर यसपटक नेपाल राष्ट्र बैंकले नै देशको आर्थिक विवरण प्रकाशित गरेर खाद्यान्नको मूल्य बढेको जनाएपछि तराईका बजार त महँगियो नै, पहाडमा भएको मूल्य वृद्धिले पहाड नै नाग्ने अवस्था देखाएको छ। एक रिपोर्ट।
चाडबाड नजिकैसँगै बजारमा खाद्य सामग्रीको मूल्य वृद्धि भएको छ। हरेक वर्ष चाडबाड लागेसँगै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा पर्ने गरेका छन्। यो समय बजारमा चहलपहल बढ्ने बेला पनि हो। नजिकै गरेको दशैंलाई लक्षित गरेर उपभोक्ता विभिन्न खाद्य सामग्रीको किनमेलमा जुटेका पनि छन्। तर यही मौकामा व्यापारीले भने दैनिक उपभोग्य सामग्रीकै मूल्य बढाइदिँदा उपभोक्ता मारमा पर्ने गरेका छन्।
बजारमा अब खुद्रा सामानहरूको भाउ बढिरहेको छ। अब हामी जस्तो मान्छेहरूलाई किनेर खानु अलिक गाह्रो भइरहेको छ, त्यही नै हो होइन। दसैँ अब छठ तिहार नजिकै गर्दाखेरि हरेक सामानको भाउहरू चाहिँ एकदम अब आकाशै जाँदैछ। चिनीमा पनि अब 10-15 रुपियाँ केजी, अब आलुमा 30-40 रुपियाँ पाइने आलु अब 70 रुपियाँ केजी पुग्यो। अलिक गाह्रो छ किसानहरूलाई।
चाडबाडमा उपभोक्तालाई सहज होस् भन्नका लागि नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षलाई थोक मूल्य सूचाङ्क निर्माणको लागि आधार वर्ष कायम गरेको थियो। जस अनुरूप देशभरका 24,000 केन्द्रलाई थोक मूल्य सङ्कलनका लागि छनौट समेत गरिएको थियो। तर त्यसको पनि कार्यान्वयन प्रभावकारी नभएका कारण उपभोक्ता मारमै परेको उपभोक्ता मञ्चको भनाइ छ।
सन्दर्भमा हेर्दाखेरि उपभोक्ताहरू चाहिँ सङ्गठित हुने र आफ्नो हक हित र अधिकारको बारेमा आवाज बुलन्द गर्ने जुन एउटा अवस्था, कमजोर अवस्था पनि छ। जुन कमजोरीको कारणले गर्दाखेरि पनि सम्बन्धित निकायहरू चाहिँ उपभोक्ताको हक हित र संरक्षणका लागि अत्यन्त उत्साही र चासोका साथ आफ्ना क्रियाकलापहरू गरिरहेको अवस्था छैन। र भर्खरै अब के अरे बजारमा चाहिँ मूल्य वृद्धि चाहिँ एकदम चरम रूपबाट भइरहेको छ।
कहाँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नु त, म त्यहाँ आउँछु लिनलाई।
अझ भन्ने हो भने चाहिँ चाडपर्वको मुखमा आएर उपभोक्ताहरूलाई चाहिँ ढाड सेक्ने हिसाबबाट एउटा कालोबजारी त सधैँ हुने जुन छ त्यसलाई निगरानी गर्न पनि एउटा सक्षम भइरहेको अवस्था पनि छैन। र उपभोक्ताले चाहिँ चर्को मूल्यमा र आफूले भने जस्तो जुन सामान पनि पाउन सक्ने अवस्था विद्यमान भइरहेको हामी पाउँदैनौँ। त्यति मात्रै नभएर जुन थोक बजारको जुन अवधारणा र त्यसलाई चाहिँ त्यसको माध्यमबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूलाई चाहिँ सजिलैसँग कम मूल्यमा वस्तु उपलब्ध गराउने जुन भनिएको छ त्यो पनि कार्यान्वयनमा पर्याप्त हिसाबले आएको छैन। र अन्य दोकानहरू र थोक बजारको जुन विस्तार हुनुपर्ने, जुन क्रमले विस्तार हुनुपर्ने हो त्यसको पनि अभाव एकातर्फ छँदैछ भने उपभोक्तालाई चाहिँ सुनिश्चित गर्ने, उनीहरूको गुणस्तरमा सुनिश्चितता प्राप्त गर्ने वस्तुको जुन तोकिएको मूल्य अनि मूल्यको जुन एक्सपायरी डेट हुन्छ त्यो सकिएको नसकिएको खालि यो चाडपर्वको बेला मात्रै अनुगमन गरे जस्तो गरेर झारो टारिदिएर उपभोक्ताको आँखामा चाहिँ झारो टार्ने काम गरेको हो कि भन्ने तमाम उपभोक्ताहरूले महसुस गरेका छन्।
नेपाल राष्ट्र बैंकले गत शुक्रबार देशको आर्थिक विवरण प्रकाशित गरेर खाद्यान्नको मूल्य बढाएको जनाएको छ। जस अनुरूप 2.3% रहेको मूल्यमा वृद्धि भएर 4.2 पुगेको हो। राष्ट्र बैंकको उक्त आर्थिक विवरणमा पहाडी क्षेत्रमा भने सबैभन्दा बढी दरले मूल्य वृद्धि गराएको छ। तराईमा 4.1% रहेको बजार मूल्य पहाडमा भने 5.3% रहेको बैंकको विवरणमा उल्लेख छ। यही अनुरूप बजारको मूल्य निर्धारण गरिएको उद्योग वाणिज्य संघको भनाइ छ।
बजार मूल्य त अब जहिले पनि यो चाडबाडको मुखमा यस्तो कुराहरू आएको नै हो, यसबाट पनि यो कुराहरू आएका छन्। अब मूल्य वृद्धिको कुरामा अब जे अहिले देशको वस्तुस्थिति छ त्यो अनुसारको मूल्य केही मात्रामा बढेकै पाइन्छ, किनभने म पनि केही खाद्यान्नको थोक बिक्री गर्छु, हाम्रोमा पनि बढेरै आएको छ। अब मूल्य वृद्धिको कुरो एउटा चाहिँ के छ भने साबिकै मूल्य प्रिन्ट भएको छ र अहिले चाहिँ त्योभन्दा बेसीको मूल्य लिएको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति मूल्य वृद्धि गरेर कृत्रिम तरिकाले भन्ने बुझ्न सकिन्छ। उत्पादन भएको वस्तुकै अब मूल्य नै वृद्धि भएर आएको छ भने त त्यो त उद्योगद्वारा नै बढेर आएको हो। यहाँ व्यवसायीले नै आफ्नो मनखुसीले चाहिँ त्यसलाई बढाउन सक्दैन त्यस्तो वस्तुमा, किन मूल्य प्रिन्ट भएरै आएको हुनाले सोही अनुसारको हुन्छ। अब कसैले भण्डारण गरेर राखेको चिज चाहिँ अब अहिले बढेको मूल्यमा बेच्ने किसिमले कसैले बेच्यो भने एकाध त्यस्तो स्टकको मालहरू भेटिन सक्ला, नत्र भने त्यो किसिमको चाहिँ छैन होला मेरो।
खाद्यान्नमा अलिक कमै मात्र प्रिन्टेड हुन्छ होइन मूल्य?
अब प्रायः त अब आफै होम प्याकेजिङ गर्नेहरूको चाहिँ मूल्य अब आफ्नो हिसाबले राख्ने भयो। उद्योगबाट उत्पादन भएर आएको वस्तुहरूमा त मूल्य राखेकै हुन्छ अहिले तपाईँको।
ए, अहिले यो तपाईँहरूले ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले जुन मूल्य पनि अहिले बढाएको छ त्यसलाई पनि आधार मानेर बढाउनु भयो होला होइन?
अनि यही किसिमले बढेको मूल्य त अब छँदैछ। भोलि अब बजार अनुगमनको पाटोमा पनि यी कुराहरू देखिन्छन् होइन। पहिलेको भन्दा बढेकै कुरा देखियो होइन। अब 2.3 भएकोमा 4.2 बनाउने भनेर तपाईँको राष्ट्र ब्याङ्कले निकालेको कुरा तराईमा 4.1 र पहाडमा 5.3 भनेको कुरा त अब सोही अनुसारको अनुगमन पनि देखिएला। अब यो हाम्रो बजारमा चाहिँ तपाईँको अलिकति थोरै तलमाथि केही भइदिँदाखेरि चाहिँ मूल्यमा अलिकति वृद्धि भइदिने, अब धेरै ठुलो स्टकिसहरूले चाहिँ स्टकमा भएको मालहरूलाई चाहिँ बाहिर नपठाइदिने भएको कारणले पनि अलिकति समस्या चाहिँ आएको हुनसक्छ। तर यहाँ जो खुद्रा रूपमा बिक्री वितरण गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँकोबाट चाहिँ मूल्य वृद्धिमा त्यस्तो बढाएर बेच्न सक्नुहुन्न, किनभने त्यत्रो ठुलो भण्डारण गर्ने क्षमता पनि छैन। खास गरी हामी दमकको चाहिँ हिसाबमा भन्दा चाहिँ अब त्यो किसिमको भण्डारण गरेर राख्न सक्ने क्षमता हामी राख्दैनौँ र बाहिरबाटै इम्पोर्ट गरेर हामीले बाहिरबाटै किनेरै ल्याउने हो। त्यसले गर्दा अहिले मसँग पनि मेरो स्टकमा भएको माल मसँग धेरै भए 100 बोरा चामल होला, त्योभन्दा बेसी मसँग पनि छैन अहिले। अहिले बजारमा अब चाडबाडको बिचमा अलिकति माग पनि बढ्छ, अब त्यसले गर्दा अब नदिएर राख्न पनि सकिँदैन, किनभने अब यो फेरि खाद्यान्न कस्तो कुरा हो भने तपाईँको यसको उपभोग्य मिति एकदमै कम्ती हुन्छ, भण्डारण गरेर राख्न पनि सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो बढेको कुरामा त अब राज्यले नै अब यति प्रतिशत चाहिँ मूल्य वृद्धि गरेर बढ्ने भनेको कुरालाई त अब हामीले पनि सोही अनुसार आएको कुरालाई मान्नु पर्यो।
र यसरी राज्यकै संयन्त्रको मूल्य वृद्धि गराउँदा नागरिकमा थप आर्थिक भार भने थपिँदैछ। आर्थिक उपार्जनका बाटोको अभावमा वर्षेनी हुने बजार मूल्य वृद्धिका कारण नागरिक थप मारमा परेका हुन्।
पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसंगमा। झापावासीको पिरलो उत्तरतिरबाट उर्लेर आउने नदीहरू मात्र होइन, जंगली हात्तीको उपस्थिति पनि उत्तिकै पीडादायी बन्दैछ। भारततर्फबाट नियमित आउने बथानका बथान हात्ती हुनिया घुम्दै फिर्दै झापा पस्ने हात्ती हुन्। बालीनाली त चौपट पार्छन् नै, मानवीय क्षति पनि उत्तिकै हुने गरेको छ हात्तीको उपद्रोका कारण। हात्तीले नियमित दुःख दिने पूर्वी झापाको बाहुनडाँडी होस् या बुधबारे एवं शनिश्चरे, अब त मध्य भागमा अवस्थित दमकले पनि यही नियति भोग्न थालेको छ। सामुदायिक वनमा रहने बस्ने गरेका जंगली हात्तीहरू हरेक वर्ष मानव बस्तीमा प्रवेश गरेर ताण्डव मचाउन थालेपछि स्थानीयवासी रातभर जागराम बस्न विवश छन्। उनीहरूले हात्ती आतंकबाट मुक्ति दिलाउन धेरै ठाउँ धाए, तर कसैले सुनिदिएनन्। उल्टै हात्ती उनीहरूकोतिर धाउने क्रम भने तीव्र बनेको छ। यो रिपोर्ट।
झापाको दमक स्थित उत्तरी क्षेत्रका दुईवटा वडामा जंगली हात्ती मानव बस्तीमा पसेर बिटन्डा मचाउन थालेका छन्। यसरी जंगली हात्ती गाउँमा पसेर विनाश गर्न थालेपछि स्थानीय नागरिक आतंकित बन्न थालेका हुन्। दमक चोकबाट करिब 12 किलोमिटर उत्तर पर्ने हमसे दुम्से सामुदायिक वन क्षेत्र छ। यही वनबाट हरेक वर्ष जंगली हात्ती मानव बस्तीमा प्रवेश गरेर नागरिकलाई शास्ति दिने गरेको छ। जंगली हात्ती मानव बस्तीमा पसेर घर भत्काउने, अन्नबाली नष्ट गर्ने गरेको स्थानीयको गुनासो छ।
रातभरि रातभरि नै हामी सुतेका छैनौँ। शिरदेखि पुछर लगभग हाम्रो यहाँनिर अहिले बसोबासो यो टोलमा जस्तै त्रिवेणी टोल, नवजीवन, त्रिवेणी के भने यो सयपत्री टोल गर्दा लगभग 400-500 घर छ। 400-500 घरको जनता हामी सुत्न पाएका छैनौँ। अब कसैको मेरो यही अब आज राति लगभग 10:30 बजीको टाइममा मेरो पश्चिमपट्टिको बेरा भत्काएर त्यहाँनिर लगभग 2-3 बोरा चामल भित्र दोकानबाट किनेर लिएर राखेको चामलहरू थियो, त्यो चामलहरू लिएर गए, बाटामा लगेर खाए। त्यस पछाडि फेरि लगातार लौटेर दोबारा आए। दोबारा आएर लगभग 3-4 मन जस्तो अन्दाजी मकै खाएर त्यति गरेर फेरि अब यहाँ गाउँका टोलका सबै साथीभाइ भेला भएर पछि पछि गर्न त हामी के सक्छौँ र पनि साथीभाइहरूले खेद्दै बेलडाङ्गी वानसम्म पिराएर उता पनि क्षति भयो र हामी यसरी नै धेरै हामीलाई पीडित भइरहेका छौँ। अब यसमा हामीलाई न नगरपालिकाले केही नै हामीलाई हेरेको छ, नत्र हामीलाई न त एउटा गाउँ वार्ड कार्यालयले नै हेरेको छ। गए साल एउटा सडक बत्ती दिएको थियो, त्यो पनि राम्ररी बल्न सकेको छैन अहिलेसम्म। र त्यस पछाडि हाम्रो वनलाई यस्तो वन जङ्गल भइरहेको छ, हेर्नुहोस् हामीलाई थोडा यो वन जङ्गललाई चाहिँ अलिक थोडा भित्रसम्म चाहिँ ठुलो बिरुवा लगाए मार्नको भन्न खोजेको होइन, सानो बिरुवाहरूले छासी दिएदेखि दूरसम्म हामी देख्न पाउँथ्यौँ र हाम्रो सुरक्षित आउँदैछन् भनेर हामी त्यसमा अलिक बचत हाम्रो गाउँघर साथीभाइ उ गर्न सक्थ्यौँ होला। वनले पनि हामीलाई हेरेको छैन, वनले पनि हेरिदिनु पर्ने र नगरपालिका वार्ड कार्यालयबाट हामीलाई सुविधाहरू जस्तै अब साइरन अलिकति यत्रो जनता बेलाउँदा हामी पछि त भाग्छौँ नि, के को सहाराले भाग्ने?
यो ठाउँमा हात्तीले बिटन्डा मचाएको यो पहिलो पटक भने होइन। हरेक वर्षको यही समयमा हात्ती आउँछ। हात्ती गाउँमा बस्छ र गाउँलेहरूलाई त्रसित बनाइरहेको छ। हरेक वर्ष गाउँसँग जोडिएको जंगलबाट हात्ती आएका कारण स्थानीयले शास्ति खेप्दै आएका हुन्। जंगली हात्ती गाउँमा पसेर बिटन्डा मचाउन थालेपछि यहाँका स्थानीय बासिन्दा हात्तीको वासस्थान खोज्दै नजिकको जंगलभित्र गएर हात्ती भगाउन थालेका छन्। चारवटा डोजर सहित सयौंको संख्यामा नागरिक हात्ती खोज्दै जंगल पसेका हुन्।
अहिले हामीहरू हात्ती खेद्नुको लागि आउँदै गरेको, खेद्ने कता कता उसको ठाउँ छ अरे, त्यो पुर्ने अरे खन्ने भनेर चाहिँ।
कस्तो कहाँ कहाँ रहेछ त, भेट्नुभयो देख्नुभयो अलिअलि के छ?
यहाँ दुई तिन जग्गा चाहिँ भेटाइयो। अब यतापट्टि छ होला, यहाँनिर छ एउटा बस्ने गौडा उसको।
ए आज चाहिँ के गर्ने उद्देश्य हो तपाईँहरूको?
आज हामीहरूको खै प्रतिनिधिहरूले लु आज चाहिँ हात्ती नै खेद्नुपर्छ भनेर बसेको।
खेदिएला?
अब यति भए त खेदियो होला नि त एक दुई दिनलाई त।
रातको समयमा हात्ती गाउँमा पस्छ। यसरी रातको समयमा हात्ती गाउँमा पसेर विभिन्न विनाश गर्ने भएकोले यहाँका नागरिक पुल्ठो बालेर भजन कीर्तन गरेर रातभरि नै जागा बस्ने गर्दछन्। दिनभरिको काम गरेर लखतरान भएका स्थानीय रातमा आनन्दले सुत्न पनि पाइरहेका छैनन्। स्थानीय सरकारले भने हात्ती प्रभावित क्षेत्रका लागि दिगो समाधानका उपाय निकालेर कार्यान्वयन गर्ने आश्वासन मात्रै दिने गरेका छन्।
अब अहिले यो चाहिँ सबै कुरा अल्पकालीन अवस्थाकै हामीले रोकथाम गर्दैछौँ। यसलाई हामीले अब जिल्ला प्रशासनसँग, जिल्ला समन्वयसँग पनि सल्लाह गरेर अन्यत्र ठाउँको पनि अनुभवका आधारमा अब यो ठाउँमा चाहिँ स्थायी रूपले त्यो बस्न थाल्यो भने यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा हामी कार्ययोजना बनाउँछौँ। अलिकति गाउँ टोलहरूमा सबै साथीहरू सतर्क भएर बसिदिनु भयो भनेदेखि एक आपसमा परेका समस्याहरूलाई हामीले मिलेर सामना गर्न सक्छौँ। आपत पर्दाखेरि पुलिस प्रशासनलाई पनि हामीले हारगुहार गर्न सक्छौँ। हामीले पोहोर साल पनि प्रहरी कार्यालय के अरे सशस्त्र प्रहरी कार्यालयलाई यो साइरन र बत्तीको व्यवस्था गरिदिएका छौँ। उहाँहरूले आपत परेको बेला हामीलाई सम्झनु, हामी मद्दत गर्छौँ भन्नुभएको छ। भरे मैले उहाँलाई जानकारी गराउँछु। मैले बिहान जानकारी गराएको थिएँ, 2-3 दिनदेखि हात्तीले त्यहाँ दुःख दिइरहेको छ। एकपटक गस्ती लगाइदिनु पर्यो भनेर मैले कुराकानी गर्छु। तपाईँहरू पनि आवश्यक तयारीका साथ बसिदिनु।
दमकको उत्तरी क्षेत्रका नागरिक दिनमा काम र रातमा जागराम बसेर आफ्नो दैनिकी कटाइरहेका छन्। हात्तीकै कारण यस ठाउँका दर्जनभन्दा बढीलाई घरबार विहीन भएको स्थिति सामना गर्नु परिरहेको छ। हरेक वर्ष लाखौंको क्षति समेत भइरहेको छ। नागरिकले वर्षभरि खानका लागि भण्डार गरेर राखेको अन्न हात्तीले नै नष्ट गरिदिँदा नागरिक थप मारमा परेका छन्। त्यसैले उनीहरूले हात्तीले दिने शास्तिको दिगो समाधानको माग समेत गरेका छन्।
पूर्वी नेपालको व्यस्त नाका काकडभिट्टामा नेपाल र भारतलाई जोड्ने अर्को नयाँ पुल निर्माण प्रक्रिया आरम्भ भएको छ। नयाँ मेची पुल नाम दिएको यो पुल निर्माणका लागि भारत सरकारको पक्षबाट काम अघि बढे पनि नेपालको तर्फबाट भने कुनै पनि काम अघि बढ्न सकेको छैन। कारण हो मेची डाँडामा बस्दै आएका 44 घर परिवार। उनीहरूलाई त्यहाँबाट अन्यन्त्र सार्नुपर्ने काममा भएको ढिलाइका कारण नेपालको तर्फबाट पुल निर्माण कार्य अझै पनि अघि बढ्न सकेको छैन। भारतीय पक्षबाट काम धमाधम बढ्दै गर्दा नेपालको तर्फबाट समस्या कहिले टुङ्गिने हो अहिलेसम्म कुनै संकेत समेत देखाएको छैन। मेचीनगर नगरपालिकाले आवश्यक पहल थाले पनि संघीय सरकारको दायित्वसँग जोडिएको यो पुलको बारेमा धेरै गर्न बाँकी काम पनि संघीय सरकारको काँधमा नै छ। तर सरकार गम्भीर नबनिदिँदा भारतले बनाउन थालेको पुलको काम कहाँ आएर रोकिने हो, अहिले मेचीवासी यही प्रश्न गर्न थालेका छन्। एक रिपोर्ट।
सरकारले मुआवजा लगायतका विवाद नटुङ्ग्याउँदा झापाको काँकरभिट्टा स्थित नेपाल भारत सीमाको मेची नदीमा निर्माण हुने नयाँ मेची पुल निर्माणको कार्य रोकिएको छ। भारतीय भूमिमा निर्माणको काम भइरहे पनि नेपाली भूभागमा भने अवरोध देखिएको हो। एक वर्षअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने भारत भ्रमणका क्रममा पूर्वी नेपालको मेची नदीमा पुल निर्माणको सम्झौता भएको थियो। हैदराबाद हाउसमा दुई देशका प्रधानमन्त्रीबीच भएको सहमतिपछि भारतले मेची नदीमा पिल्लर गाड्ने काम सुरु गरेको हो। झापाको काँकरभिट्टा र भारतको पानी ट्याङ्की नाका जोड्ने गरी पुल निर्माणको सम्झौता भएको एक वर्षपछि भारतीय पक्षले काम थालेको भए पनि नेपाली भूभागमा पर्ने एउटा सिङ्गो बस्ती हटाउने विषयमा सरकारले निर्णय लिन नसक्दा पुलको निर्माण कार्य अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। नेपालतर्फ पुल निर्माण स्थलमा पर्ने मेची डाँडाका बासिन्दा राहत र पुनर्स्थापनाको काम नटुङ्गिँदासम्म मेची पुल निर्माण प्रक्रिया अघि बढाउन नदिने पक्षमा छन्।
अब के चाहिँ हामीलाई जस्तो कि अब पुल त बनिनै भयो होइन सरकारले, अब यसमा चाहिँ हामीलाई के चाहियो भने अब कसरी बस्नुपर्ने हो, कहाँ जानुपर्ने हो, यसको क्षतिपूर्ति के हुने हो, हामीले एउटा व्यवस्था हुनु पर्यो।
मेची पुलको निर्माण प्रक्रिया तत्काल अघि बढाउन काँकरभिट्टाको मेची डाँडाका 44 घर परिवारलाई अन्यत्र सार्नुपर्ने देखिएको छ। उनीहरूलाई राहत र पुनर्स्थापनाको व्यवस्था नगरिदिँदासम्म पुलको निर्माण कार्य अघि बढ्न नसक्ने भएपछि मेचीनगर नगरपालिकाले प्रधानमन्त्री केपी शर्मा ओली समेतलाई भेटेर तत्काल मुआवजा रकम उपलब्ध गराउन माग समेत गरेको थियो। तर सहरी विकास र भौतिक तथा योजना मन्त्रालयको आपसी ढिलाइले काम अघि बढ्न नसकेको हो। नगरपालिकाले अधिग्रहणमा पर्ने घर र जग्गा धनीलाई उचित क्षतिपूर्ति र वैकल्पिक पुनर्वासका लागि पहल गरिरहेको जनाएको छ।
त्यहाँ बसोबास गर्ने स्थानीय जनताहरूको पुनः बसोबासको ग्यारेन्टीसहित मुआब्जाको प्रक्रिया चाँडो सकिनुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको प्रक्रिया अगाडि बढाउन निरन्तर हामी चाहिँ सरकार समक्ष धाइरहेको अवस्था छ। र त्यसमा आवास कम्पनी मार्फत, राष्ट्रिय आवास कम्पनी मार्फत चाहिँ दिने रकम जो चाहिँ सहरी विकास मन्त्रालयलाई चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ स्वीकृत भएर आएको रकम 2 करोड 65 लाखको पनि अन्तिम प्रक्रियामा छ र समग्र 44 घर र त्यहाँको चाहिँ पूर्जावाला जमिन भएका व्यक्तिहरूलाई पनि मुआब्जाको प्रक्रिया चाहिँ अहिले भौतिक मन्त्रालयबाट चाहिँ सडक विभागले अगाडि बढाएको अवस्था छ। र यो ढिलो भए तापनि अन्तिम चरणमा भएको कारणले गर्दाखेरि स्थानीय जनता पनि दोधारमा परेको लामो समयको पर्खाइ पछि त्यहाँको काम अवरोध केही दिन अगाडि भएको थियो, त्यसलाई हामीले चाहिँ अनुरोध गरेर खोलेका छौँ र त्यो काम सरकारबाट हुन्छ, मेची नगरपालिकाबाट हुन्छ।
एसियाली विकास बैंकको लगानीमा भारत सरकारले काँकरभिट्टामा भारतको पानी ट्याङ्की बाइपास जोड्ने गरी मेची नदीमा नयाँ पुल बनाउने समझदारी गरेको हो। पुल निर्माणका लागि भारतले 159 करोड भारतीय रुपियाँ एसियाली विकास बैंकबाट सहयोग समेत लिइसकेको छ। 1500 मिटर लम्बाइ रहेको पुलसँगै 825 मिटरको 6 लेनको अप्रोच रोड पनि बनाउने योजना त्यसमा समेटिएको हो।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछ। नमस्ते।